तपाईँको 7.5 किलोमिटर छ होइन?
अँ।
7 किलोमिटरको 140 अनि 0.5को 10 रुपियाँ, 150 हुन्छ है। हस्, बस्नु ल।
बस्नु।
अँ, बस्नु बस्नु।
ओके। Sorry, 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 sorry.
भयो। ठ्याक्कै 1.5 घन्टा भएछ यार।
1.5 घन्टापछि?
अँ, सबले नै सबैले रेट त्यस्तै हालिरहेको थियो, अनि म एक्सेप्ट गरेको थिएँ।
तपाईँको लाग्छ होला।
तपाईँको चाहिँ ठिक्क लाग्यो कि, अनि हाईमा गरेँ। त्यही पनि एकचोटि भन्छु मान्नुहुन्छ कि भनेर भनेको, हजुर मानिहाल्नु भयो।
कस्टमरको लागि के गरिराख्ने?
नै त्यो 10 रुपियाँ 5 रुपियाँ पनि गर्नु पऱ्यो, तर रेट अनुसार जस्तै मैले किलोमिटरको 20 रुपियाँ हेर्छु क्या, त्यही हो मेरो त। बरु थोरै गर्छु, यस्तै त बिग्रिन्छ नि त।
5 रुपियाँ 10 रुपियाँ थोरै बढी आयो भने पनि फरक पर्दैन। कहिले कहिले उनीहरूले छोड्नु माग्नु, कहिले आफूसँग चेन्ज हुँदैन उनीहरूले छोडिदिन्छ, कहिले आफूले छोड्नु पर्यो, त्यही त हो।
अँ, त्यो त हो। मैले पनि कति जग्गा मिलाएर लग्न त लगिदिन्छु। अब अति भइसक्यो कि, पेट्रोल बढ्या बढै छ होइन।
म हिजो बौद्ध गएको थिएँ,
हजुर।
त्यतिखेर 170 रुपियाँ रहेछ।
अँ।
ट्राफिकले के भन्छ, त्यो सुरुमा 140 मात्रै भयो होला जस्तो लागेको थियो होइन।
अँ।
अनि त्यहाँ हतार के भन्छ ट्राफिक आएको थियो, अनि ट्राफिकले गर्दाखेरि कति भयो सोध्न पनि पाइएन क्या, दाइ त्यतिकै भाग्नुभयो मलाई झारेर।
अँ। अँ।
अनि त्यसपछि दाइ म त्यो अहिले हालिदिन्छु ल भने मैले 140 मात्रै हालेछु।
अँ।
अनि फेरि ई सेवामा फेरि एकछिनमा गरेर होइन पुगेन मान्छेलाई 30 रुपियाँ घाटा हुन्छ भनेर फेरि 30 रुपियाँ हालिदिएको।
अँ। हो।
अनि पछि
तपाईँ जस्तै सब कस्टमर तपाईँ जस्तो भयो त पठाउ गर्न निस्किन पनि मन लाग्छ कि, आजभोलि त निस्किनै मन लाग्दैन।
त्यो के भन्छ दुःख गरे हुन्छ कति घन्टापछि, त्यस्तै तपाईँले भन्नुभएको जस्तो ट्रिप लागिरहेको हुँदैन होइन, टाइम भएको बेला गर्नुपर्छ भन्ने मलाई चाहिँ लाग्छ त्यस्तो।
अनि मैले अहिले तपाईँले पनि मान्नुहुन्न होला, किनभने हाईमै एक्सेप्ट गर्नु भएको छ नि त।
फरक पर्दैन।
अर्कोले हालेको थियो, हजुरभन्दा अगाडि एउटा लाएको थियो, 155 रुपियाँ थियो, अनि कति किलोमिटर भनेपछि 12 किलोमिटर देखाइरहेको थियो कि।
अँ। अँ। अँ।
अनि मैले फोन गरेर भनेको, अनि मान्नु भएन। पछि त्यही मान्छेले 130 रुपियाँ हालिरहेको थियो फेरि। यस्तो
होस्।
हुन त कतिले अब बुझ्दैनन् नि त, अब मान्छे अब कस्टमर भएपछि कतिले अब यी सर्भिस युज गरे पनि अब यसमा पेट्रोल लाग्छ, यसरी हुन्छ भन्ने बुझिन्न नि त, कतिलाई त थाहा हुन्न।
अँ। पेट्रोलको भाउ पुरै बढिरहेको छ अहिले होइन,
15 रुपियाँ बढिसक्यो 1 लिटरमा। अब मैले यो स्कुटर चलाउँदा 1 किलोमिटर हिँड्यो भने मेरो स्कुटरले 1 किलोमिटरमा 6 रुपियाँ खान्छ।
तर मलाई पनि थाहा छ कुन स्कुटरले कति पेट्रोल लिन्छ भनेर। मैले पनि
यो स्कुटरले त माइलेजै दिन्न नि, यो त एकदम कम पेट्रोल धेरै खान्छ कि यसले।
कुन हो एन्टोर
अँ, एन्टोको उकालो चाहिँ जस्तो पनि तानिदिन्छ।
होला, मैले चाहिँ डिओ चलाउँथेँ अस्ति नैसम्म,
एडियो चलाउनुहुन्थ्यो।
अब चाहिँ बेच्दिन आँटेको मैले पनि, बेचिदिएँ, बेच्दिन आँटेको होइन बेचिदिइसकेको त।
हामी जानुपर्ने कहाँ हो अरे?
होटल ग्रान्ड ओ सोल्टी होटल छेउमा
सोल्टी होटलतिर हो। डिओ त राम्रो छ त, डिओको रिसेल भ्यालु पनि राम्रै छ।
हो। रिसेल भ्यालु नै राम्रो छ। मैले किन्दाखेरि 132मा किनेको थिएँ, बेच्दाखेरि नै 180मा त कति 2-2.5 वर्ष चलायो होला मैले।
ए सेकेन्ड ह्यान्ड, ए सेकेन्ड ह्यान्ड नै लिनुभएको थियो?
होइन फर्स्ट नै त्यो मेरो त्यो नयाँवाला होइन क्या, पुरानै हुन्छ नि खन्ते।
ए फर्स्ट ह्यान्ड लिनु? फर्स्ट? ए ए ए त्यो कति 1.30मा आयो?
हजुर
कतिमा किन्नु भएको?
232, 232 बेच्दाखेरि 180मा बेचेको।
ए 2.32, त्यही त। ए भने राम्रै हो नि त रिसेल भ्यालु।
1,50,000। राम्रो दिएको थियो नि, राम्रो दिएको थियो भन्दा पनि यस्तो मैले सबै कुरो मेन्टेन गरेको थिएँ, कोरिएको थिएन, केही भएको थिएन, त्यही भएर म बाहिर सिफ्ट हुनुपर्ने भएर मात्रै हो क्या।
ए मेन्टेन गरेर राख्यो भने त अब मैले पनि यो 2.30मै ल्याएको हो यो स्कुटर।
मैले चाहिँ 32मा ल्याएको थिएँ, 232मा।
अब मेरो पनि मेन्टेनै छ, 1.50मा पनि लिँदैन, म बेच्न खोजेको लिँदैनन्।
रिसेल भ्यालु राम्रो हुन्छ भने म राम्रोसँग इन्भेस्ट गर्छु नि त पैसाको।
यसको छैन के, मैले फेरि सुरु।
त्यो टाइममा भेस्पा किन्नु भनेको थिएँ, कति नै पो चलाउँछु होला र भनेको थिएँ कि, 2-3 वर्ष बढीमा चलाउँछ होला, त्यसपछि त बाहिर गइहाल्छु भनेर सोचिरहेको थिएँ, त्यही भएर नकिनेको।
अँ हजुर।
अनि किन्दाखेरि रिसेल भ्यालु राम्रो आउनु पऱ्यो क्या, म डायमन्ड भन्दा गोल्डमा प्रिफर गर्छु इन्भेस्ट गर्नु।
ए भनेपछि राम्रो इन्भेस्टर हुनुहुन्छ हजुर।
अँ
सेयर भर्नुहुन्छ कि नै?
छ अलिअलि।
अलिअलि। मेरो पनि आइपिओ दुइटा परेको छ यार, एउटा अस्ति पाल्पा सिमेन्टको परेको छ एउटा।
अँ म त अलिअलि क्रिप्टोहरू पनि गरिरहेको हुन्छु क्या।
ए क्रिप्टो पनि गर्नु समातेछ नि क्रिप्टोको लागि।
एक्चुली म बाहिर धेरै म बाहिर बस्छु नि त।
ए ए ए
नेपाल भनेको म नेपाल अनि युएस हिँडिरहेको हुन्छु क्या।
ए हजुर हजुर।
फ्यामिली होइन, बाबा उतै हुनुहुन्छ।
कहाँ युएसमा?
अँ नेपाल भनेको चाहिँ सानोतिनो यसो बिजनेसहरू थियो, त्यही भएर अब चाहिँ सबै कुरो सेटलहरू यताको सबै बेचिसकेर सिफ्ट हुन आँटेको, पर्मानेन्ट उतै सिफ्ट हुन आँटेको म पनि।
ए हजुर। अँ
पहिला पनि जाने आउने हुन्थ्यो।
ए ए, अनि हजुरको फ्यामिली बाबा भनेपछि उतै युएस?
अँ, ड्याडी उतै हुनुहुन्छ, ड्याडी उतै बस्नुभएको 15-16 वर्ष भइसक्यो।
उतै उतै। ए,
मै त उता जाने आउने हुन्छ कि मेरो चाहिँ।
तपाईँको बाबा चाहिँ युएस के बिजनेस गर्न जान?
अँ, युएसको सिटिजन हुनुहुन्छ उहाँ चाहिँ, सिटिजनसिप नै लिइसक्नुभयो ड्याडी।
ए, वहीँको।
मैले पनि ग्रिन कार्ड लिइसकेको छु, नेपालको छोडेको छुइनँ सिटिजनसिप। तर
के अरे त्यो अमेरिका जानलाई पनि त्यो जङ्गलको बाटो लग्छ नि, थाहा छ हजुरलाई?
जङ्गलको बाटो त पहिला मेरो बाबाहरू जङ्गलको बाटो त जानुभयो त, त्यो पनि धेरै पहिला पहिला।
त्यो एकदम रिस्की हुन्छ नि त है।
कति यहाँबाट जाँदाखेरि नेपाली इन्डियनहरू गरेर 17 जना जानुभयो अरे, दुईजनालाई त त्यतिखेर के भन्छ मारिदियो, दुईजना त बाटोमै मऱ्यो अरे नि त।
अँ, त्यहाँ त्यो कार्टेलहरू हुन्छ नि त, मेक्सिकन कार्टेलहरू।
अँ, एउटा पाकिस्तानी एउटा इन्डियन, त्यो टाइममा भन्नुहुँदै थियो क्या बाबाले।
अँ,
दुःख गर्नु भएर अहिले मलाई सजिलो छ।
त्यही त हो नि, आफूले दुःख गर्ने छोराछोरीको लागि त हो। हामी भनेपछि यता नर्विक हस्पिटल हुँदै जाऊँ कि यताबाट जाऊँ? त्यो
एट your विस, जताबाट भए पनि पुऱ्याइदिनु पऱ्यो मलाई, त्यही हो।
त्यहाँबाट सर्टकट थियो कि त्यो तलको बाटो, तर अहिले बन्द गरिदिएको रहेछ कि त्यो बाटो नै।
अँ,
मलाई डोज चाहियो कटकटी।
कता बस्नुहुन्छ दाइ तपाईँ? दाइ हो कि भाइ हो?
दाइ नै होला, हेर्दाखेरि फुच्ची देखिन्छु म, तर 28 हो मेरो एज।
कति 28?
हजुर, हजुरको?
अँ, 25। दाइ हुनुहुँदो रहेछ।
अलि लुरेछु नि, त्यही भएर मान्छेले सानै होला सोच्छ, तर एजेडै हो।
अँ, ए होइन, 20 20 अन्डर 20 के ठुलो हो र?
हुन त बिहा नभएसम्म आफूले एजेड त फिल हुँदैन,
बिहे गरिसकेपछि पनि एज भनेको एजै हो क्या। केटा मान्छे जब 35 पर्छ तब मात्रै म्याच्योर्ड हुन्छ, त्योभन्दा सानो त सबै बोइजमा आउँछ, म्यान हुँदैन तिनीहरू।
तर केटा मान्छे अलि ढिलै नै म्याचुर हुन्छ। 35 त धेरै भयो, जस 30 क्रस भएपछि बल्ल हो।
30 क्रस भएपछि मात्रै बल्ल म्याच्योर्ड हुन्छ तिनीहरू। स्टाफलाई पनि भने
त्यही भएर त दुःख गर्नेहरू गरिब गरिब हुन्छ नि, धनी धनी हुनेको कारणै त्यही हो कि
हो त,
कमाउनेहरू मेहनत नगरेर दिमाग लाएर ठगेर कमाइ हुन्छ, गरिबहरू हामी यस्तो पठाउ गर्दै।
पठाउ बरु ठिक छ। अनि अस्ति एउटा स्टाफले चाहिँ एउटा
पठाउ त बेस्ट छ हो, सही भन्नुभयो हजुरले, हजुरलाई थाहा रहेछ।
भाइले मेरो अफिसमा 3 वर्ष काम गर्यो। अनि उसलाई त्यो स्कुटर निकाल्दाखेरि पनि के भन्छ, सोर्स अफ इन्कम खोज्छ नि त, के गर्ने भने अनि मैले महिनाको 30,000 जागिर खान्छ भनेर एउटा काम छोड्ने बेला कति पनि गर्दैनै छ भनेर एउटा डकुमेन्ट बनाइदिएँ।
अँ, निकाल। उसले फाइनेन्समा निकाल्यो होला। अँ
त्यो डकुमेन्टमा फाइनेन्सबाट लोन निकाल्यो।
अँ
अनि केटोले स्कुटर निकालेर मेरोमा जब छोडेर स्कुटर निकालेर पठाउने चलाइरहेको छ अहिले।
अँ, पठाउ बेस्ट छ के, पठाउ राम्रो छ, रेट पनि राम्रो छ, तर यो अहिलेको यो यहाँ।
मैले त्यो भाइलाई छोड्ने थिइनँ, किनभने मैले नै अफिस अब कम्पनी बेच्न आँटेको थिएँ नि त, त्यही भएर छोडिदियो भाइ भने।
हजुर।
अनि त्यो मेरो पछाडिको ऊहरूलाई सेयर होल्डरहरूलाई के भन्छ अलिकति उसको ऊ बनाइदेऊ न त भनेको, 20,000 खान्थ्यो, 25,000 बनाइदेऊ न भन्दाखेरि बनाइदिएन के।
अँ,
राम्रो राम्रो काम गर्थ्यो, डेलिभरीहरू राम्रो गर्थ्यो उसले।
राम्रो गर्नेलाई त अलि इन्क्रिमेन्ट दिनु नि है
अब 25,000 गरिदेऊ न त, छोड्दैन भनेको। अनि त्यो 1 रुपियाँ पनि बढाउँदिनँ खालको ठुलो कुरा गरेँ। मैले पनि भाइलाई लु म तँलाई डकुमेन्ट गरिदिन्छु, जहाँ फाइनेन्सबाट निकाल भनेर। अनि के भन्छ फाइनेन्सबाट पैसा निकालेर पठाउबाट कमा, अनि त्यसपछि तिन तेरो के भन्छ अनि किस्ताहरू भने।
किस्ताहरू।
अनि राम्रो काम गर्न त थोरै बढाइदियो के भयो त भनेर, एउटा प्रफिटमै चलेको कम्पनी थियो, मलाई त बाहिर सिफ्ट हुनु परेको हो नि।
अँ,
खोइ खोइ अलिकति
ल ल, अलिकति टाइम दिनुपर्छ। ल 6 महिना 1 वर्ष उसले रेगुलरली गऱ्यो भने त्यसपछि त इन्क्रिमेन्ट गरिदिनु।
3 वर्ष मेरोमा काम गरेको हो क्या त्यो भाइ।
3 वर्षमा पनि नबढाइदिएको?
सुरुमा म के भन्छ मैले उसलाई त के भन्छ स्कुटरको लाइसेन्स त मैले नै निकालिदिएको,
ए
उही लाइसेन्स बिना त्यतिकै काम गरी हिँड्दै थियो। अनि स्कुटर पनि मैले नै प्रोभाइड गरेर, पेट्रोल पनि मेरै,
ए, हजुरको बिजनेस, ए हजुरको कम्पनीमा उसले डेलिभरीहरूको काम गर्थ्यो?
हाम्रै कम्पनीको। अँ, उसले डेलिभरीको काम गर्थ्यो।
ए
अनि के भन्छ स्कुटर पनि मेरो होइन, स्कुटर पनि मेरो भने हाम्रो कम्पनीको, पेट्रोल पनि हाम्रो कम्पनीको, खाजा पनि हाम्रै ऊबाट।
ए
उसलाई जस्ट के भन्छ स्टार्टिङ उसले 12,000बाट गराएको थियो के।
ए ए
अनि मैले 3 वर्षसम्ममा के भन्छ सबै कुरो मेरो गरेर पनि 20,000 दिएको थिएँ। राम्रै हो नि, तपाईँको थोरै न ऊहरू होइन नि त, आफ्नै स्कुटरहरू भएको भए त अँ भन्नु।
हजुर, यो धेरै राम्रो हो नि त्यो भने त, बेस्ट हो नि।
धेरै राम्रो मैले बढाइदिएको थिएँ कि। अनि अझै उसले धेरै मार्केटहरू बुझिसकेको थियो नि त, सबै वेहरू जानेको थियो, सामानहरू राम्रोसँग डेलिभरी गरिदिन्थ्यो, त्यही भएर 25,000सम्म बढाइदिएन त भनेको, मेरो सेयरहोल्डर बढाइदिएन।
अनि उसले पैसा पनि पायो,
अनि मैले नै जा छोडिदियो भनेको।
पैसा पनि कमायो, स्किल पनि सिक्यो।
स्किल नै सिक्यो
अनि तपाईँको अब त्यो गर्दा गर्दा उसले कति बुझ्यो होला नि त इम्पोर्ट एक्सपोर्टको कुराहरू।
धेरै। अनि त्यसपछि अनि इम्पोर्ट एक्सपोर्टको बुझ्यो। 20,000 चाहिँ मैले उसको दिन्थिनँ के फाइनेन्समा सेभ गरिदिन्थेँ, त्यहीबाट उसलाई लोन निकाल्न सजिलो भयो नि त पछि।
ए ए ए हजुरको चाहिँ त्यो एसएसएफ गर्दै थिएन कम्पनीमा?
हजुर
एसएसएफ त्यो सामाजिक सुरक्षा थिएन?
हाम्रो थियो, निस्किने बेला सबै कुरा निकालेर उ गर्यो।
अँ, त्यो चाहिँ निकाल्नै मिल्दैन रहेछ है अहिले, हतार पछि कति उमेर भयो।
अहिले चाहिँ निकाल्न मिल्दैन। मेरो 3 वर्षसम्म त 3 वर्षको गराएको थियो, कन्ट्याक्ट गराएको थियो, अनि निकाल्यो हुन्थ्यो त। अहिले खै कता छ, कहिले कहिले यसो एकचोटि म झुक्किएर अस्ति पराएको थिएँ उसको उमा।
ए पठाउमा कसरी पढ्नु भयो त लक्की त्यो?
अँ लकिली म बौद्धबाट यतै आउनु परेको थियो त्यतिखेर।
ए यस्तै तपाईँ यस्तै कस्टमर सबलाई पऱ्यो त कति राम्रो हुन्थ्यो यार, कस्तो कस्तो भेटिन्छन्। अघि नै एउटाले सिलिन्डर लिएर आयो कि मेरो त, अनि अर्को दाइ बिचरा
मलाई नर्मली यस्तो, म यस्तो खालको मान्छे छु, म अर्कालाई पनि आफूलाई जस्तै सम्झिन्छु के।
त्यो।
यो मान्छेको ठाउँमा म भएको भए म के गर्थेँ?
तपाईँ बिजनेस वुम्यान हुनुभयो, तपाईँले बुझ्नुहुन्छ नि त, तपाईँले आफै पनि दुःख गर्नु भएको छ नि त, त्यो भएर बुझ्नुहुन्छ।
अँ अँ अँ
जस्तै पठाउ गर्नेले पठाउको बुझ्छ नि त, तपाईँ बिजनेस गरेको कति दुःख यताउता कमाउन।
बिजनेस गरेको पहिला म सानैदेखि एसएलसी पास गरेदेखि मैले फाइनेन्समा त्यो एसएलसी सकेपछि 3 महिना खाली हुन्छ नि, फ्री हुनु बित्तिकै मलाई चाहिँ मेरो बाबाले मेरो फुपूहरूले सर्टेन टाइमको लागि भए पनि आफन्त कसको छ उनीहरूको अफिसतिर लगाइदिइहाल्ने कि काममा, काम सिकोस्, अर्काको अन्डरमा बसेर काम गर्दा कस्तो हुन्छ।
हजुर। बेस्ट, सही हो नि त्यो।
आफू लिडर हुनु छ भने पहिला आफू सानो हुनुपर्छ के।
मैले एउटा किताब पढाएको थिएँ कि रिच ड्याड पुवर ड्याड भन्ने।
अँ
त्यसमा के हुन्छ भने, केमा के देखाउँछ भने एउटा चाहिँ उसको दुइटा, एउटा बाउ भयो, एउटा चाहिँ अर्को पनि बाउ नै हुन्छ, तर ऊ भन्नाले बाउको साथी हुन्छ, तर उसले बाउ जस्तै मान्छ कि।
अँ अँ हो,
अनि ऊ चाहिँ धनी हुन्छ, ऊ चाहिँ अनि गरिबवालाले चाहिँ
धनी भए पनि आफ्नो छोराहरूलाई आफ्नो उसलाई कति धेरै उसले के भन्छ सिकाउँछ काम त्यो बुकमा।
गरिबवालाले के भन्छ, पढ्नुपर्छ, मेहनत, खालि गाली मात्रै गर्ने के, गाली मात्रै, तर उसमा प्र्याक्टिकल नलेज चाहियो नि त।
हाम्रो चाहिँ दुइटै पढ्नु पनि पर्छ, प्र्याक्टिकल पनि हुनुपर्छ। मेरो बाबा चाहिँ प्र्याक्टिकल हुनुहुन्छ। मैले काठमाडौँमा सुरुमा यहाँको बेला 3 महिना गणपति ज्वेलर्समा उ गरेको, जब गरेको सेल्स गर्ल।
हजुर। ए ए
त्यसपछि म बुझ्छु कि स्टाफहरूलाई कस्तो फिल हुन्छ भनेर, अरूलाई पनि रेस्पेक्ट गर्नुपर्छ, थोरै बुझिदिनुपर्छ भन्ने लाग्छ क्या। त्यही भएर होला भाग्यमा मलाई के भन्छ सबै कुरा दिएको छ।
राम्रो कर्म भन्ने कुरा हुन्छ नि त।
कर्म is back भन्छ, त्यही भएर आफ्नो कर्मलाई चाहिँ राम्रोसँग राख्नुपर्छ, राम्रो राख्नु, कसैको मन दुखाउनु हुँदैन। त्यही भएर त भनेको अघि तपाईँले हुन्छ भन्दा ए हुन्छ भन्ने खालको लागेको क्या।
त्यही त कति मजाले मान्नुभयो क्या, म त मान्नुहुन्न होला भनेको।
बी पोजिटिभ फरेभर सधैँ। अलिकति बढी हुन खोज्यो भने चाहिँ म फेरि ठाउँको ठाउँ त लगाइहाल्छु मान्छे।
ए ए त्यो त टिट फर ट्याट हो त।
म चाहिँ जसैको कसैलाई चाहिँ अलिकति हुन्छ नि बाहिर भने एक्स्ट्रा अलिकति कमिसन दिनु न भन्दाखेरि जति छ 1 रुपियाँ पनि छोड्दिनँ भन्छु कि म फेरि। कोही कोही त पठाउवाला पनि हुन्छ नि,
हुन्छ नि त्यस्तैले पढ।
यस्तो यस्तो गर्ने मान्छे अलिकति कमिसन दिँदाखेरि त हुन्छ नि, किन दिन्छु, 1 रुपियाँ पनि त पैसा हो होइन, किन छोड्छु भन्ने हुन्छ।
हो।
त्यो अलिकति बढी कुरा गऱ्यो भने चाहिँ मलाई त्यस्तो रिस उठ्छ क्या। औँला दिँदाखेरि डुडुलो कोही कोही चाहिँ निल्नु खोज्छ, त्यस्तो भन्छ।
हजुर।
अह स्टाफलाई त म एक दुईचोटि कराउँदिनँ होइन, पठाउ कहिले त चल्नुपर्छ नि त ट्याक्सीहरू।
नै पठाउनु पनि छ। जे चिजमा पनि गुड र ब्याड हुन्छ क्या तपाईँको। जस्तै अहिले मैले हजुरलाई जेन्युनली भने दिदी यस्तो छ, 7 किलोमिटरको यस्तो हिसाब देखाएँ, तपाईँले बुझ्नुभयो, दिनुभयो।
त्यो भन्ने ओके, एक्स्ट्रा कमिसन फ्रीमै माग्ने त होइन नि त, फ्रीमा त केही कुरा पनि हुँदैन
अब कोही कोहीले त एकैचोटि कति त्यहाँ जाने भने 200 रुपियाँ दिनु, 300 रुपियाँ दिनु, जति मन लाग्दै भनिदिन्छन् के, त्यो चाहिँ गलत हो।
त्यो भन्यो भने मलाई यस्तो रिस उठ्छ। अनि त्यो माग्ने बेला पनि जबरजस्ती उनीहरूले जबरजस्ती माग्यो भने रिस उठ्छ, आफ्नै मनले दिनुको खुसी नै मजा छ नि त। माग्यो भने डिमान्ड गर्यो भने चाहिँ रिस उठ्छ क्या मलाई, मलाई होइन जसलाई नै रिस उठ्छ।
अब मैले चाहिँ अहिले तपाईँले मलाई नै म तपाईँले एक्सेप्ट गर्नुभएको छ यतिमा हिँड्नु भने म हिँड्थेँ कि, तर मैले पहिले कि धेरै लो भएको भए चाहिँ म हजुरलाई फोन गरेरै भनिदिन्थेँ, यो रेट चित्त बुझेन क्यान्सल गरिदिनु।
अँ अँ क्यान्सल गर्नु।
मैले चाहिँ के सोचेँ, रेट त हाईमा एक्सेप्ट गर्नुभएको छ, यति पनि अरूभन्दा त ठिकै हो, त्यही पनि एकचोटि कुरा भनिहाल्छु, के थाहा मानिहाल्नुहुन्छ कि।
अँ म खासै उ गर्दिनँ, रेट जति देखाएको छ त्यस्तो धेरै त्यो मलाई घटाउन ठिक लाग्दैन क्या। ए बिचराहरू दिनभरि उ गरिरहेको हुन्छ, पर्खिरहेको हुन्छ, कता कता कतिचोटि ट्रिपमा हिँड्नु परेको छ, थकाइ लाग्छ होला, कम थकाइ लाग्छ कहिले कहिले यसरी बाइकमा राइड गर्दाखेरि।
अनि कति थकाइ लाग्छ, जिउ दुखेर कस्तो हुन्छ।
मेरो कम्पनीको कामहरूले गर्दाखेरि कहिले एयरपोर्ट भन्सार जाऊ, कहिले कुन अफिस जाऊ, कहिले कुन अफिस जाऊ, यस्तो थकाइ लाग्थ्यो नि मलाई स्कुटर दिनभरि अलिक बढी चलाएको बेला। म बुझ्छु प्रब्लम, म आफैले पनि गरेको भएर।
तपाईँ बुझेर त तपाईँले मान्नुभयो त, नभए त मान्दैन नि।
मेरो मेन मलाई आफ्नो राम्रो लाग्ने बानी भनेको म अर्काको ऊहरूलाई बुझ्छु कि अर्काको समस्यालाई चाँडै बुझ्न सक्छु।
बुझ्नुपर्छ अर्काको दुःख।
सक्छु भन्दा नि मान्छे यसो हुन्छ, सबैभन्दा अर्काको अरूलाई बुझ्नलाई सजिलो के भने म उसको ठाउँमा भएको भए, यो सिचुएसन भएको भए म के गर्थेँ, मलाई कस्तो फिल हुन्थ्यो, त्यति बुझ्यो भने भयो के।
एउटा तपाईँको मन पनि त खुसी हुन्छ नि, तपाईँले पनि त एउटा फाइदा, जस्तै तपाईँले कसैलाई राम्रो गर्नुभयो भने तपाईँको मन खुसी हुन्छ के, त्यो चिज पैसामा तोल्न मिल्दैन नि त त्यो कुरालाई।
हो, त्यो चाहिँ हो। हो हो, सानो भए पनि अर्काको हेल्प गर्न पाएँ भने यस्तो मनमा आनन्द मिल्छ नि।
तपाईँले जस्तै अब तपाईँले जस्तै पशुपति गएर एउटा कपडै दिनुभयो भने हजुरको त्यो पैसाले किन्न सकिन्न नि त्यो खुसी।
अँ,
मैले चाहिँ खास अलिअलि
मान्छे दयालु हुनुपर्छ तर मूर्ख हुनु हुँदैन।
मूर्ख चाहिँ हुनुहुन्न हो नै, दयालु छ भन्दामा कोहीले फेरि फाइदा उठाउन खोज्छन् नि त, त्यस्तो चाहिँ बुझ्नुपर्छ।
अँ, धेरै हो। त्यही भएर सिचुएसन मान्छे हेरेर हुन्छ।
अहिले चाहिँ बिजोगै भइसक्यो कि, त्यही भएर आज
अहिले मेरो स्टाफहरूलाई पनि कतिपयलाई के भन्छ, जस्तो कि मैले कति राम्रो राम्रो स्टाफहरू हुन्थ्यो होइन, लाग्छ यो मान्छे मैसँग काम गरोस् होइन, तर के हुन्छ यहाँबाट निस्केर उसको ग्रोथ हुन्छ भने किन जान नदिने होइन।
हजुर
ठिकै छ, तिमीलाई ठिक राम्रो लाग्छ भने जाऊ, केही प्रब्लम हो भने भन भन्थेँ के।
त्यो त हो।
अनि अहिले पनि राम्रै छ कतिपय गएको स्टाफहरू, स्टाफ र ओनर भए पनि त्यस्तो धेरै हाम्रो रिलेसन त्यो खालकै छैन क्या अहिले। अझै पनि दिदी यस्तो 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 भन्छ।
मैले एउटा यो बिजनेस गर्ने सोचिरहेको छु, यस्तो ब्याग बनाउने भक्तपुरमा रहेछ, यस्तो ब्याग के त्यहाँ ब्यागहरू बनाउँदो रहेछ कि भक्तपुरमा।
के हो?
अनि मैले चाहिँ सोचिरहेको छु यो ब्याग होइन होइन होइन, यो त फोनकै कभर हो।
कति राम्रो ब्याग यो, के हो, मेटल हो? मेटल छ भित्र?
मैले यो यस्तो ब्याग म केही नभए पनि 20-30 वटा पिस त म ढुक्कै बेच्न सक्छु कि।
ए
मैले त्यो टिकटकमा हाल्छु कि भिडियो बनाएर, अनि त्यसमा मलाई भनिरहन्छ दाइ कहाँबाट लिनु, मैले जुन ठाउँबाट लिएको त्यहाँ पाउनै छाडेछ कि, यो कतै पाउँदैन कि, कतै नपाए भने बनाउनु त बनाउँछ होला नि त।
ए ए अँ अँ, कहिले कहिले त यसो अलिकति राम्रो राम्रो ठाउँमा पुगेको बेला युट्युबमा भ्लगहरू बनाउनु।
मैले स्टार्ट गरेको छु त टिकटकमा, म कस्तो राम्रो राम्रो कन्टेन्ट हाल्छु।
अँ, त्यो मैले भने नि मेरो स्टाफ थियो भनेर भने नि, त्यो भाइ डेलिभरी गर्न कहाँ कहाँ पुग्नु पर्थ्यो होइन, उसले त त्यो जहाँ इच्छा त्यहाँ उपायो क्या मान्छेको।
हजुर हजुर अँ
उसको फोन न त्यस्तो धेरै राम्रो त होइन, केटोले युट्युब बनाएर अहिले के भन्छ 800 900 पुगिसक्यो उसको सब्सक्राइबर।
अँ
स्टार्टिङ गरेको थियो 3 वर्ष अगाडि गरेको, त्यस्तो धेरै राम्रो।
ए हजुर
अहिले चाहिँ अलिकति राम्रो गरिरहेको छ। एउटा फोन त मैले नै दिएको, मेरो सेकेन्ड ह्यान्ड फोन आइफोन नै पछि दिएको, त्यसपछि त्यसको क्यामेराको लागि के राम्रो नभएर अनि अहिले झन् उसको राम्रो गरिरहेछ, अहिले त 1000 पुग्न आँट्यो होला।
हो हजुर ए 1000 पुग्यो भने त म मेरो 1000 पुग्यो भने त क्या खुसी हुन्थ्यो यार म।
अँ, त्यसपछि राम्रो राम्रो ठाउँमा गएको बेला भ्लग पनि गराउँछ अनि पोस्ट पनि गरिदिरहेको हुन्छ के उसलाई घुम्नु।
ल तपाईँले अहिले मेरो सब्सक्राइब गरिदिनु पऱ्यो ल, एउटा भए पनि बढ्छ है, म देखाउँछु हजुरलाई।
ल अहिले होइन, मलाई यो मेरो जुन नम्बर छ नि त्यसमा मलाई उ गर्नु न, फरवर्ड गर्नु न, गरिदिइहाल्छु।
ए अँ म त्यसमा हजुरलाई युट्युबको पठाइदिन्छु ल।
म सपोर्टिभ पर्सन हो क्या।
लाइफमा त्यही त, लाइफमा त्यही रिलेसनहरू पनि त्यही त हो नि चाहिने कि है।
अँ,
एउटा पिआरमा म फेरि एकदम कम बोल्ने मान्छे भएर पनि लाइफमा अलि
म त है बोलेको बोले बोल्ने बोलाउने अँ, यसो स्टाइलिसबाट राखिदिनु ल, मेरो यहाँ एकछिन काम छ।
म चाहिँ अहिले बल्ल बिस्तारै बिस्तारै यहीँ रोकिदिउँ ल, यहाँ रोकिदिउँ, झर्न सक्नुहुन्छ
मजाले नि, त्यति होचो पनि छुइनँ हौ।
होइन? यो ऊ भयो नि त उकालो, त्यही भएर।
कति 150, 150 रुपिस।
हजुर यस,
ओके,
कस्तो राम्रो कस्टमरहरू आजभोलि राम्रो राम्रो कस्टमर भेटाइरहेको छु मैले।
अब झन् राम्रै राम्रो पाउनुहुन्छ।
रुक्नु ल, यस्तो गर्नु न, मलाई अनलाइनमा हालिदिनु न, मसँग भर्खर निस्क्यो हो, क्यासै छैन कि।
त्यसै छैन, त्यस्तो नभन्नु न।
अँ भर्खर निस्क्यो सिस्टर, मसँग पैसै छैन यार अहिले। तपाईँ कि त यस्तो गर्नु, त्यो 200 दिनु, म हजुरलाई अनलाइनमा हालिदिन्छु।
होइन, मसँग उ नै छ, डाटा पनि छ, क्युआर पनि छ।
अँ अनलाइनै गरिदिनु, नभए हटस्पट चाहिन्छ, डाटा छ भने ठिक छ।
होइन पर्दैन, डाटा छ मसँग, मेरो मन्थली लिएर हुन्छु कि बाहिर निस्किराख्नु पर्छ नि त।
ए अँ हजुरलाई त चाहिन्छ नि। ल धेरै खुसी लाग्यो तपाईँलाई भेटेर, यस्तै कस्टमर भयो भने।
मलाई भेटेर नर्मली सब।
फेस ब्लर गर्नुपर्छ कि देखाउँदा हुन्छ?
अहिले भिडियो बनाउनु भएको छ?
म त सब बनाइरहेको हुन्छु क्या
ब्लर नगरे हुन्छ, अलरेडी मास्क लगाएको छु।
हो। ए हस्,
म तपाईँलाई 200 दिन्छु।